तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। जसले यो 15 कुरा घरमा नियम पालना गर्छ, स्वयं महालक्ष्मी, सरस्वती, भगवती तीनवटा देवीको घरमा वास हुन्छ जसले यो नियम पालना गर्छ। श्रद्धालु भक्तजन, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। जब हामीले गौमातालाई चाहिँ देवीको रूपमा, साक्षात माताको रूपमा 33 काेटी देवी देवता गौमाताको शरीरमा वास हुन्छ भने जस्तै कुचोको पनि ठुलो महत्त्व छ, जहाँ ज्योतिषशास्त्र, वास्तुशास्त्रदेखि लिएर जसले कुचोको महत्त्व र कुचोको बारेमा धेरै व्याख्या हामीले बुझेका छौँ। तीमध्येमा पनि केही सरल यन्त्र अथवा केही काम हामीले गऱ्यौँ भने घरमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हुन्छ। लक्ष्मीको वास पनि कुचोसँग हुन्छ। घरमा सह हुने नहुने, घरमा चाहिँ भगवानको वास हुने नहुने, दरिद्रको वास हुने नहुने सबै कुचोमा हुन्छ। कुचो महत्त्वपूर्ण चिज हो। कुचोलाई के गर्ने, कसो गर्ने, कुचाका नियम के हुन्, कुचाका तरिका के हुन्, कुचोको विधि विधान त सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेरिरहेको होला। म महत्त्वपूर्ण कुरा बताउँदैछु। लागौँ विषयवस्तुमा। कुचो जहाँ हामीले झाडु लगाउँदाखेरि हामीले सबभन्दा पहिला घरमा बिहान बत्ती बालेर सुरुमा झाडु लगाउनु पर्दछ। बिहान झाडु लगाउनु अति उत्तम, राम्रो, पवित्र मानिन्छ। बत्ती बाल्ने, पहिला बत्ती अन गर्ने अनि घरमा सरसफाइ के गर्ने, झाडु लाउने, घरको कसियार निकाल्ने, फोहोर निकाल्ने भनेको कसले हो? झाडुले हो, कुचोले हो। कुचो एकदम महत्त्वपूर्ण छ। झाडु बिहान लगाउने, सन्ध्याकालमा झाडु नलगाउने। कति बेला लाउने? बिहान। कति बेला नलगाउने त भन्दा बेलुका नलगाउने। जब सूर्य अस्त हुन्छन् बत्ती बालिन्छ, सन्ध्याकालको आरती गरिन्छ, बिच राति झाडु लाउँदै नलाउने, घरको सह जान्छ। यदि लगाउनु पर्यो भने, बाइचान्स बाध्यता पर्यो भने सबै कुराहरू थुपार्ने, एउटा चोखो ठाउँमा, पवित्र ठाउँमा, कुनामा राख्ने, भोलिपल्ट मात्रै निकाल्ने, सन्ध्याकालमा ढोकाभन्दा बाहिरबाट ननिकाल्नु होला। अर्को कुरा रहेको छ, साँझमा जब हामी झाडु लगाउँछौँ, कार्यमा विफल हानि नोक्सान बाधा हुन्छ, केही छिनमा त्यहीँ राखिदियौँ भने भोलिपल्ट लाँदाखेरि फरक पर्दैन। कुचोलाई लात्ती लगाउनु हुँदैन। कुचो लात्ती लगाउँदाखेरि यदि अचानक लात्ती लाग्यो भने विष्णु विष्णु भन्नुपर्छ, कुचोलाई ढोक्नुपर्छ। कुचो नाग्नु हुँदैन, ठुलो भारी पाप लाग्छ, कार्यमा विफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। कुचोलाई यस्तो ठाउँमा भुलेर पनि नराख्नुहोस् जहाँ जुत्ता, जहाँ चप्पल, जहाँ फोहोर छ, यस्तो ठाउँमा कुचो कहिले पनि नराख्नुहोला। जब पूजा हामीले घरमा लगाउँछौँ, पूजा सकिने बित्तिकै पनि झाडु नलगाउनु, यसमा पनि अलक्षिण लाग्छ। पूजा सकिने बित्तिकै झाडु लगाउनु हुँदैन, कार्यमा विफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन। घरमा कोही पाहुना आए, पाहुना जाने बित्तिकै पनि कुचो नलगाउनु, यसमा पनि विफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन। कुचो ठाडो पारेर कहिल्यै पनि राख्न हुँदैन, त्यो घरमा अलक्षिण लाग्छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। कुचो सुताएर राख्नुपर्छ, कुनै पनि ठाउँमा, चोखो ठाउँमा, पवित्र ठाउँमा सुताएर राख्नुपर्छ। कुचो राख्दाखेरि अति राम्रो, पश्चिम दिशा र दक्षिण दिशामा राख्दा अति राम्रो। राख्ने चाहिँ पश्चिम र दक्षिण दिशामा हैन, सफा चाहिँ गर्ने, लगाउने चाहिँ पूर्व र उत्तरबाट हैन। जसले गर्दाखेरि कहाँ राख्ने कुचो भन्दाखेरि पश्चिम दिशा र दक्षिण दिशामा राख्दा अति राम्रो। अनि कुचोले जनावरलाई कुट्न हुँदैन, गौमातालाई कुट्यो भने त ब्रह्महत्या सोसारा पाप लाग्छ। अनि कुनै पनि नानीहरूलाई कुचोले कुट्नु हुँदैन, कुनै पनि पशुपन्छीलाई कुट्नु हुँदैन, कुनै पनि जनावर कुकुरहरूलाई पनि कुचोले कुट्नु हुँदैन, ठुलो भारी पाप लाग्छ। जसले गर्दाखेरि कुचो काम सकिसकेपछि जहाँ पाए त्यहीँ लाने फ्याँक्ने होइन, आगोले डराउनु हुँदैन, ठुलो भारी पाप लाग्छ। सफा पवित्र ठाउँमा राख्ने, पिपलको फेद वृक्षमा अथवा चोखो ठाउँमा होइन, समुद्रमा अथवा चाहिँ चोखो फुलबारीमा एउटा चाहिँ उच्च राम्रो पवित्र चौतारोमा राम्रो ठाउँमा चाहिँ चोखो ठाउँमा विसर्जन गरिदिने, जहाँ नदीको छेउमा भयो धेरै जम्मा पारेर आगो बाल्ने काम, डराउने काम नगर्ने, पिपलको फेद कुनै पनि नदीको छेउमा राखिदिने। अर्को रहेको छ, जब कुचो किन्दाखेरि मङ्गलबार किन्नु अति राम्रो, बिहिबार किन्नु राम्रो, आइतबार कुचो किन्नु अति राम्रो मानिन्छ। यसले गर्दा हाम्रो कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। कुचो खाटमुनि नराख्नु होला।
सिरानी मुनि नराख्नुहोला, नाग्ने ठाउँमा पनि नराख्नुहोला। यो कुरा कुचोको नियमलाई पालना गर्नुभयो भने घरमा लक्ष्मीको वास, कार्यमा सिद्धि, सोचे आँटेको चिताएको कुरा पुग्छ हैन, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, स्वयं लक्ष्मी, सरस्वती र भगवतीको घरमा वास रहन्छ। कुचो महत्त्वपूर्ण चिज हो। कुचोले गर्दाखेरि हाम्रो घरमा देवी र लक्ष्मीको वास हुन्छ। कुचोलाई ख्याल नगर्नुहोला। सामान्य कामले पनि ठुलो हामीले पाप गल्ती भोगेका हुन्छौँ। आजबाट यो भिडियो हेरेर प्रष्ट हुनुभयो, जान्नु भएको थियो, थाहा थियो, अति राम्रो। थाहा नभएमा आजबाट ज्ञान भयो। हिजोको दिनमा जे जति गल्ती गरियो सकियो, भोलिबाट नगरौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।